बाहिर जान सक्दैन। र अब भन्नुपर्दा विकसित राष्ट्रहरूमा पनि बिस्तारै जहाँ जहाँ छ त्यहाँ चाहिँ अन्डरग्राउन्ड माइग्रेसन त्यो भर्टिकलबाट अन्डरग्राउन्ड गइरहेको छ, सेमी अन्डरग्राउन्ड हुन्छ, आधा त्यसपछि माथिबाट कभर हुन्छ। र हजुरलाई के भन्छु भने त्यहाँ चाहिँ फ्युल झिकेर फ्युल राख्ने तरिका त्यो टेक्नोलोजीमा आधारित हुने हुनाले त्यो चाहिँ ढक्कन खोल्ने ओर्ने गरिराख्नु पर्दैन। त्यो कहिले कहिले रङ लाउनु पर्दा अथवा कुनै मेन्टेनेन्सको बेला पर्छ, त्यसको मेन्टेनेन्स पिरियड पनि लामो हुन्छ, त्यो हरेक साल मेन्टेनेन्स गर्नुपर्ने अवस्था हुँदैन। भन्नाले चाहिँ तत्कालको विकल्पमा सुरक्षित हो। यद्यपि हजुरलाई म पुनः भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीले व्यक्तिगत रूपमै बोलाएर मलाई काठमाडौँका केही ठाउँमा चाहिँ पेट्रोल पम्प क्षमतासँग केही स्टोरेज बनाउनु पर्छ र केही विकल्पहरू खोज्न भन्नुभएको छ। मैले केही विकल्पहरू खोजेको छु, तर राजनीतिक नेतृत्वमा छलफल नभइसकेको हुनाले मैले लोकेसनको विषयमा भन्न सक्दिनँ। किन भन्ने बित्तिकै हाम्रो सिनारीहरू थाहा छ, केही विकल्पहरू खोजिएको छ, केही दिएको छ। अब यो माथिल्लो बेला छलफल नभएसम्म मैले यहाँ भन्न सकिन्न। र पेट्रोलियम भण्डार थोरै सूची भएर राख्ने गरी र पछि पाइप लाइनबाट विभिन्न खालको विकल्प गरी तयार गर्न भन्नुभएको छ र तयारी छ। पोलिटिकल नेतृत्वले ओनरसिप नलिएसम्म यो विषयलाई मैले तत्कालमा यहाँ आएर भन्न सकेको भएर निवेदन गर्न चाहेँ।